सर्वशक्तिमान जगतके मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनेक गिन्ती धन्यवाद। गुरुको शिष्यको नाममा परमेश्वरको लागि एकदम शिरभन्दा माथि ल्याएर सम्मान गर्नुहोला। आज परमेश्वरले दिनुभएको यो खुसी आनन्द होइन, जति ताली पड्काउँछु जति आनन्द गर्छु, आज परमात्माले हामीलाई आज त्यति खुसी दिनुभएको छ होइन। आज यो खुसी, यो माहौल, यो आनन्द, यो अन्धकारको जीवनलाई एकदम ज्योतिमा माहौल होइन, आज खुसी देखाइदिनु हुने हामी सबैको अग्रसगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई पनि शिर झुकाएर नम्र नमस्कार। ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा। र आज जति पनि देश विदेशमा रहेर महिमा गर्नुहुने अग्रसगुवा, साथै आज धेरै टाढा टाढाबाट यसै शाखामा आउनुहुने अग्रसगुवा, शाखा लिडर, शाखा प्रमुख सम्पूर्ण, साथै आज यसै शाखाका सम्पूर्ण लिडर सर म्याम र वाद्यवादन टिम र क्यामेराम्यान सम्पूर्णमा शिर झुकाएर म दुवा कतार तर्फको गणेश पोखरेल तर्फबाट यहाँहरूलाई शिर झुकाएर नम्र नमस्कार। ईश्वर पिताको भरिपूर्ण आशिष, आज परमात्माले दिनुभएको खुसी आनन्द होइन। हिजोको दिनमा दलदलमा थियौँ, समस्यामा थियौँ, दुःखमा थियौँ, आज परमात्माले सुखमा बदलिदिनु भएको छ, आनन्दमा बदलिदिनु भएको छ। त यो माहौल बनेको छ हजुर। आज दुःखलाई आज सुखमा बदलिदिनु भएको छ। स्वयं मैले पनि हिजो सुसमाचार पाएँ मेरो श्रीमतीद्वारा, र उहाँले मलाई सुसमाचार सुनाउनु भयो। आज ग्रहण चङ्गाइ गराइदिनु भयो। बाबु हजुरले पनि सग्नेश पोखरेल, उहाँहरूलाई पनि शिर झुकाएर उच्च सम्मान नम्र नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष। हिजोको दिनमा मन लाग्दैन थियो होइन, आज यो चिज भनेर खराब लाग्थ्यो, तर आज परमात्माले यति आनन्द, यति खुसी हरेक समयमा आज परमात्माको गुणगान गाउन मन लाग्छ होइन। र परमात्माले यति धेरै आशिष दिनुभएको छ। अहिले मलाई धेरै मान्छेले सोध्नुहुन्छ क्या, साथीभाइले, हिजोको दिनमा तिमी धेरै नेपाल जान्थ्यौ आउँथ्यौ, तिमी हरेक ठाउँमा तिम्रो भिडियो टिकटक देख्थेँ, अहिले तिमी हरेक समयमा जान्छौ, जहिले पनि सच्चाइको भिडियो मात्र देख्छौ, खास चाहिँ त्यहाँ के छ भन्नुहुन्छ क्या। आज सच्चाइले हेर्नुहोस्, हिजोको दिनमा लडेको श्रीमती, गलेको श्रीमती, सकिसकेको श्रीमती, हस्पिटलले पनि असम्भव भनिसकेको श्रीमतीलाई आज नयाँ जीवन नयाँ रूप दिनुभएको छ होइन। आज बाबु हजुर हुन्छ, 18-19 वर्षको छोरो हुनुहुन्छ, आज परमात्माले यसरी चुनेर यसरी काम गर्नुभएको छ। हिजोको दिनमा के थियो, संसारिकको जीवन थियो, के थियो त, छोरा बिग्रेला भत्केला लट्केर कता गएर के होला हालत आउला भनेर हामी कति मनमा चिन्ता हुन्छ। आज परमेश्वरको पवित्र मन्दिरमा हुन्छ, उहाँको एकदम परमेश्वरको महिमा गर्ने योग्य परमात्माले भन्छ। आज हामीलाई ढोक्क छ कि हरेक ठाउँमा उहाँले आनन्दको काम गर्नुहुन्छ होइन। आज परमात्माले त्यति धेरै हामीलाई आनन्दको काम गर्नुभयो, तब आज हामी काम गर्न मन लाग्छ परमेश्वरको। आज देश विदेशमा पनि यति आनन्दले आज महिमा बढिरहेको छ। हजुरहरूलाई कतिलाई थाहा छ, भिडियोहरू हेर्नुहुन्छ, शाह कतारमा फेलोसी भर्खर भयो गल्फ शाखामा होइन, तिनवटा तिनवटा शाखा चलिरहेछ, त्यहाँ महिमा यति तेजले बढिरहेको छ, यति प्यासी प्यासी जन हुनुहुन्छ। जब सर म्याम यहाँबाट जानुभयो, हरेकले आनन्दले प्यासी प्यासी वचन खुवाउनु भयो। आज आनन्दले हेर्नुहुन्छ देश विदेशमा कसरी महिमा बढेको छ भने आज यो माहौलले देख्दा पनि कति आनन्द लाग्छ। परमेश्वरले आज कति धेरै आशिष, कति धेरै उन्नति, कति धेरै प्रगति दिनुभएको छ होइन। आज स्वयं मेरो जीवनमा नि यति ठुला ठुला गवाई दिनुभएको छ। हिजोको दिनमा यति समस्या, रोग नै थिएन, समस्यामै थिएन भनेको थिएँ, श्रीमतीमा रोग छ मात्र भनेर हिँडेको थिएँ। आज परमात्माले आज स्वयं मेरो शरीरमा कति रोग थियो, कतिखेर फालिदिनु भयो पत्ता पनि भएन, आज थाहै पनि भएन होइन। हिजोको दिनमा नराम्रो काममा हिँडिन्थ्यो, नराम्रो व्यवहारमा हिँडिन्थ्यो। आज परमात्माले सिर्फ आज मैले साँच्ची नै परमात्माले आज मेरो म्याम हजुरले नचिन्नु भएको भए सायद मेरो जीवन पनि आज नर्कको जीवन थियो। आज मलाई परमात्माले यति आनन्दको जीवन दिनुभएको छ। हिजोको दिनमा कतारको बसाइमा पनि एकदमै नराम्रो चिजले चलाउँथ्यो, विश्वास थिएन त्यतिखेर। म्याम हजुरमा विश्वास थियो, ममा विश्वास थिएन होइन। मैले नराम्रो चिज सेवन गरेर हिँड्थेँ, बसाइले धेरै वर्ष भएको थियो। त्यस ठाउँमा पनि जब मैले गाडी चलाउने क्रममा मेरो पहिलामा धेरै खाएर हिँड्थेँ, त्यस दिन चाहिँ म जम्मा थोरै खाएर त्यो दिन हिँडेको थिएँ। तब मेरो यति ठुलो एक्सिडेन्ट भयो, गाडी नै पल्टेर क्यान्सल भएर एक्सिडेन्ट भयो। जब परमात्माको योजना, तर मैले जब मलाई थाहा भएन गाडी क्यान्सल भयो, म त हस्पिटलको बेडमा पुलिसले पुऱ्याइसकेको थियो। जब मैले म्याम हजुरलाई भने त्यतिखेर म म्याम हजुरलाई जसले पनि तिम्रो परमेश्वरले केही काम गर्दैन भन्थेँ। जब त्यतिखेर जब समस्या पऱ्यो, हालत आयो, अनि मैले भने तिम्रो परमेश्वरलाई मागी हेर न त भने, मलाई त थाहा छ कि म हस्पिटलमा छु, पुलिस रिपोर्ट भइसकेको छ। मेरो भनेको अन्तिम भनेको अब नेपाल जाने यात्रा हो, जेलबाट नेपाल जाने मात्र यात्रा हो भनेको थिएँ, सोचेको थिएँ। तर परमात्माको योजना, जब म हस्पिटलबाट भोलि पुलिस चौकीमा गएँ, जब मेरो पुलिस चौकीमा यात्रा थियो, मेरो जेलको यात्रा हो, अब गाडी नै क्यान्सल भएर पुरा टाँकै लगाएर आएको छु, त्यो जीवन थियो। तर म्यामले के भन्नुभयो, भइसक्यो तपाईँलाई बनिसक्यो, केही पनि हुँदैन, जस्तो बोलेको थियो त्यस्तो परमात्माले आज बिना स्वार्थमा आनन्दले निकालिदिनु। तब आज परमेश्वरको महिमा हरेक समयमा गएर हरेक ठाउँमा गएर आज परमात्माको काम गर्न जोस जाँगर लाग्छ होइन। आज विश्वास भनेको तपाईँले पाउनु र तपाईँले पाउनुन्जेलको लागि मात्र विश्वास होइन। जब हामीलाई कहिले हालत आउँछ, समस्या आउँछ, तब त्यो हालतमा नि मन बनाओस्, पाइसक्यो भनेर जब खुसी हुनुहुन्छ तब तपाईँको जीवन अझ उन्नतिको जीवन खुसी आउँछ भन्दै यति भन्दै आजको एकदम परमात्माले दिनुभएको यो माहौल, यो महासागर फेरि पनि बोल्न पाइयो। पितालाई अन्य गिन्ती पिताको योजना रहेछ। आज यहाँहरूसँग थोरै आफूले पाएको जीवनमा गवाई भन्ने सेयर गर्ने परमात्माको योजना रहेछ, जुराइदिनु भयो। पितालाई धन्यवाद गर्छु। जति पनि यहाँहरूको गवाई भयो, वचन भयो, यहाँहरूको गवाईले पनि मेरो घर परिवारमा पिताको भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै आज मेरो गवाईले पनि यहाँहरूको घर घरमा परिवारमा छिमेकीको हरेक ठाउँमा पर पिताको भरिपूर्ण आशिष भन्दै आजको हाम्रो सञ्चालिका म्याम हजुरलाई उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष बिदा हुन्छु। हस्त।
हे आइबको जिन्दगीमा कति आयो कष्ट, आइबको जिन्दगीमा कति आयो कष्ट, घाउ खटेरा कति आए, भएन ज्यान नष्ट, नगर्नु मन खिन्नाता, जान्नुहुन्छ पिता, नगर्नु मन खिन्नाता, है जान्नुहुन्छ पिता, नगर्नु मन खिन्नाता। ईश्वरलाई धन्यवाद अनगन्ती गुरु येशू मसीहका नाउँमा। हिमाल पहाड तराई ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल र होइन, ईश्वरलाई अनगन्ती धन्यवाद गुरु येशू मसीहका नाममा। यो सच्चाइ हो भनेर सच्चाइ ल्याउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा सुशीला म्याम प्रकाश सर हजुरलाई म एकदम जहिले पनि टाढादेखिबाट गर्थेँ होइन, फागुन 2 गते नजिकैबाट हो, फेरि अहिले पनि एकदमै नजिकैदेखि एकदम उहाँको होल फ्यामिलीलाई उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई अनगन्ती धन्यवाद गुरु येशू मसीहका नाममा। र मैले यो सच्चाइको मार्ग हो भनेर एकदम चिनाउनु हुने हाम्रो पूजा म्याम र हाम्रो हिमा म्याम हजुरलाई फेरि पनि उच्च सम्मान भन्न चाहन्छु। र मैले गरन चङ्गाइ गरेको त हाम्रो सुशीला म्यामद्वारा उहाँ एकदम सर हजुरलाई एकदमै भरिपूर्ण परमेश्वरको आशिष र एकदम उच्च सम्मान भन्न चाहन्छु। ईश्वरलाई अनगन्ती धन्यवाद गुरु येशू मसीहका नाउँमा। म सत्य वचनमा आएको त अहिले 8 वर्ष भयो होइन, 8 वर्षको अन्तरालमा अपुरा केही पनि थिएन होइन। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहका नाउँमा। त्यही पनि धेरै एकदमै जो सोच्ने कुराहरू दिनभरि महिमा गरेर साँझ आउँदा घरमा धेरै झगडा होइन, कहिल्यै सन्तोष पनि कति पनि नहुने, यति परेसान हुन्थे होइन। पितालाई धन्यवाद। जुन दिन हाम्रो अग्रज अगुवा विश्वकै अगुवा एकदम पिता मलाई त्यसै ठाउँमा पुर्याउनुहोस् भनेर म धेरै एकदमै म भौतारेको थिएँ कि होइन, मागिरहेको थिएँ पिता धन्यवाद भनेर। मैले जे सोचेँ त्यो मेरो पिताले पुर्याउनु भयो। मैले मेरो अग्रज अगुवा सुशीला म्यामसँगै जुट्ने, प्रकाश सर हजुरसँगै जुट्ने इच्छा थियो, त्यो पनि पुरा गरिदिनु भयो। ईश्वरलाई अनगन्ती धन्यवाद गुरु येशू मसीहका नाउँमा। आज सत्य वचन छोडेर होइन, कतिपयले भन्नुहुन्छ कि होइन सत्य वचन पनि एउटै त हो भन्नुहुन्छ, तर सको संस्कार पनि सिकेका थिएनौँ हिजोको दिनमा। अहिले दर्शन म्याम हजुर मैले फागुन 2 गते लदौरामा एकदमै गवाई बोल्ने बेला धेरै शर्म आयो कि होइन बोल। अनि मैले ईश्वरसँग मागेँ, फागुन 2 गतेबाट अहिलेसम्म प्र्याक्टिकल गर्दै गएँ होइन। ईश्वरले यसरी गवाई बन्ने योग्य पिताले बनाउनु भयो। ईश्वरलाई अनगन्ती धन्यवाद। मेरो घरमा त समस्या थियो धेरै होइन, मेरो श्रीमानबाट समस्या, म प्रतिको समस्या, मेरो छोराप्रतिको समस्या, बुहारीप्रतिको समस्या होइन, मेरो एकदम दुईटी छोरीमाथिको समस्या धेरै थियो। ईश्वरलाई अनगन्ती धन्यवाद। जुन दिन मैले मेरो अग्रज अगुवा सुशीला म्यामसँग होइन हाम्रो पूजा म्यामले जोइनिङ कल बनाउनु भयो, एकदमै उहाँले लामो सफरको एकदमै शब्द बोल्नुभएको पनि होइन, एकै शब्द मनिषा म्याम हजुरको घर स्वर्ग भइसक्यो भनेको दिनदेखिबाट अहिले मेरो घर स्वर्ग भएको छ। ईश्वरलाई अनगन्ती धन्यवाद गुरु येशू मसीहका नाममा। आज किनकि साँच्चीकै ईश्वर हुनुहुन्छ होइन, ईश्वरको मार्ग भन्ने चिज आज किनकि एकदमै धेरै एकदम ज्ञानी हेर्नु त अहिले यति हुनुहुन्छ।
हामीले पनि शासन नचलाएको होइन, चलाए त पनि भित्र गएर हामीले अगुवालाई जनहरूलाई यो भन्नुहुन्न भनेर शिक्षा दिने, बाहिर आएर कुरा काट्न लाग्थ्यौँ। अहिलेको माया र अहिलेको ममता देख्दाखेरि कस्तो लाग्छ कि सत्यकै ईश्वर रहेछन् होइन। आज सत्यताका ईश्वर सायद नभएको भए यो गवाही पनि ईश्वरले दिनु हुँदैन थियो होला। पिता धन्यवाद गुरु येशू मसीहका नाममा। आज गवाही त धेरै छन् होइन। मलाई नासिकदेखिबाट आउने बेला मेरो गवाही होइन, म एकदमै त्यहाँ जान्छु भनेर मेरो एकदम जगमुखको भाकल भयो, त्यो एकदम पिताले पनि पुरा गर्नुभयो। जबसम्म म एकदम जेठको 14 गते नासिक बम्बईदेखिबाट म यहाँ आउनबाट लागेँ होइन, त्यति बेला एकदम मेरो फुपूलाई 15 गते शैतानिक आत्माले एकदमै लुटेर लिइसक्यो। तर पनि मैले ईश्वरसँग मागेँ, पिता मलाई चिन्ता फिक्री हुनुहुन्न, मेरो काम रोकिनु पनि हुन्न, जहाँ जहाँ मेरो आमा आत्मिक आमा बुवासँग म भेट्न जाँदैछु पिता त्यो पनि मिल्नुपर्छ भनेर मैले होइन 13 गते आज किन 24 गते मैले मेरो फुपूको एकदमै उहाँको 13 दिनको काम गरेर पनि मलाई यहाँ मेरो अग्रज अगुवासँग मिल्ने योग्य पिताले बनाउनु भयो। पितालाई फेरि पनि करोड करोड धन्यवाद भन्दै परमात्मा गवाही त धेरै छन्, समय त छोटो छ होइन, ईश्वरलाई फेरि पनि धन्यवाद। यो गवाही बन्न पर्दा एकदमै धेरै गर्व लाग्यो। यत्रो एकदम हेर्नु त मेरो अनलाइनमा मैले सबैलाई भनेको छु कि होइन, आज यति सच्चाइमा यति कुनै सत्यताको रहन्छ भने यत्रो भिड कहाँबाट लाग्थ्यो होला भनेर एकदम मुखबाट निकाले कि होइन। ईश्वरलाई अनगन्ती धन्यवाद भन्दै परमात्मा मेरो गवाही यही होइन। यो गवाहीले यहाँ आउनुभएका सम्पूर्ण परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष र पितालाई अनगन्ती धन्यवाद भन्दै परमात्मा मेरो गवाही यही हो। र हाम्रो सञ्चालिका म्याग वाद्यवादकमा हुनुहुने सम्पूर्ण परमेश्वरको एकदम सन्तानलाई एकदम अग्रज अगुवा जुनसुकै मैले छुटपुट गरेको एकदमै अग्रज अगुवालाई फेरि पनि उच्च सम्मान भन्दै हजुरको सामु ओझेल पर्न चाहे। हस्त नमस्कार म्याम हजुर, धन्यवाद।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोका सृष्टिकर्ता परम धन्य परमात्मा, आय स्रोतको धनी पिता परमेश्वर, तपाईँलाई हृदय आत्मादेखि करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि परमेश्वरको लागि सबैजनाले तालीको आवाज पनि गडगडाउँदो निकाल्नुहोला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी यीशु एमार्गा भजन मण्डल सच्चै केन्द्र नेपालकै धरोहर हुनुहुन्छ। हामी सबैको अभिभावक, आत्माको आमा बुवा, सधैँ त चितवन खुरखुरे शाखाबाट टाढैबाट शिर झुकै नमन भनिन्थ्यो भने आज यस स्टेजमा आएर सर म्याम हजुरलाई सम्मान गर्दा परमात्मा यो छाती चौडा फिल भएको छ। ईश्वर प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई शिर झुकै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। लामो दूरीलाई छोटो बनाइकन चितवन खुरखुरे शाखामा सच्चैको बिउ लगेर रोप्नुहुने मेरो मन्जु म्याम हजुर, मेरो अमृता म्याम हजुर, दुवैजना म्याम हजुरलाई यस स्टेजबाट नजिकै हुनुहुन्छ तर पनि शिर झुकै सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी स्टेजमा विराजमान हुनुहुने सबै सबै र तल्लो फ्लोरमा अटी नअटी गर्मीको पनि महसुस नगरिकन बसिरहनुहुने सबै सबैमा परमेश्वर पिताको एक नासले आशिष बर्सिसक्यो भन्दै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवैतर्फ नै लाग्न चाहन्छु। आज परमेश्वर चिनेको 2 वर्ष भएर 3 वर्ष भएर परमेश्वरले चुन्नु भएको 10 वर्षसम्म पनि धाएर नपाउने आशिष आज 3 वर्षमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ परमात्मा। यसको लागि नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सर हजुरको कारणले चिनेको थिएँ, सुसमाचार सुने मादलद्वारा गरनसँगै गरिदिनु भयो मेरो मन्जु म्याम हजुर। मादल बनाउने जो कोही पनि हुनुहुन्छ उहाँलाई पनि पिताजीको धेरै आशिष बर्सिसक्यो भन्दै परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सप्लाई कम्पनीमा साउदी जस्तो ठाउँमा पारेको शैतानले पारिदियो, साउको ऋण तिरामला घर परिवारलाई सुखमा राखौँला भनेर साउदी जस्तो ठाउँमा जानुभयो, तर शैतानलाई मन परेन, देख्न सकेन, सप्लाई कम्पनीमा पारिदियो, तर पनि ईश्वर चिनेको थिएन, ईश्वरको यी पनि भन्न जानेको थिएन। आज परमेश्वर चिनेको 1.5 वर्षमै मेरो रिलेटिभ दाइले आफ्नो कम्पनीमा लगेर एकदमै काम दिएर बिना अकामाको डेट, बिना पासपोर्टको डेट 4 वर्षसम्म राखेर वैशाखको 23 गते सही सलामत कुनै होइन कुनै केही पनि नचाहिने तरिकाले सही सलामत परमेश्वरले नेपाल आउने योग्यको परमेश्वरले बनाउनु भयो। शिरदेखि पाउसम्म अनगिन्ती रोग थिए, ग्यास्ट्रिक बिग्रेर अल्सर भएको मान्छे म, महिनै पछि सलाइन चढाउन जानुपर्ने होइन, धामी झाँक्रीकोमा जानुपर्ने। आज संसारका हस्पिटल र धामी झाँक्रीका ढोका पिता 3 वर्ष, अहिले 3 वर्ष भए, तर हस्पिटलमा गएर एउटा पनि किन्न परेको छैन, धामी झाँक्रीकोमा मेरो लागि ढोका खोलिदिनुहोस् भनेर भन्न परेको छैन परमात्मा, यसको लागि नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 10 वर्षसम्म बलात्कारको केसमा परेको मेरो दाईलाई अब छैन दाई भनेर माया मारेर बसेको थिएँ, तर पनि पिता हरेक कुरा तपाईँमा सम्भव रहेछ, तिम्रो विश्वासले 7 पुस्तासम्म काम गर्छु भन्ने वचन पाए। वचनलाई हृदयको पार्टीमा खेलाए। पिता यो निवेदन तपाईँको लागि भन्दै गए, माग्दै गए दाई हजुरको लागि। आज 10 वर्षसम्म बलात्कारको केसमा परेको दाईलाई पनि मर्यो अब छैन भनेकोलाई पनि परमेश्वरले गएको वर्ष रक्षाबन्धनको दिन घर आउने योग्यको परमेश्वरले बनाउनु भयो ईश्वर। त्यही दाई हजुरको छोरीको मिन्चुरेसन हुने स्थानै थिएन, सायद संसारिकमा स्याहारु के के भन्छ परमात्मा जान्नुहुन्छ। पिता मलाई दिने स्थान मेरो भदिनीलाई पनि दिनुहोस् है पिता भनेर जब मागे, जब चङ्गाइ गरे, आज 12 वर्षमा त्यो स्थान खुलेर 13 वर्षमा मिन्चुरेसन हुने योग्यको पिताले बनाउनु भयो। त्यही दाई हजुरको छोरीको कान, त्यही दाई हजुरको छोराको कान पाकेर एकदमै ब्लड पनि बग्ने, कानको जालीमा प्वाल परेको छ भन्नुभएको थियो। संसारको डाक्टरले माग्दै गए पिता मेरो कान ठिक छ भनेपछि मेरो भदैको कान पनि ठिक छ भनेर जब माग्दै गए, पितालाई पुकार गर्दै गए, जब चङ्गाउँदै गए, आज त्यो संसारको हस्पिटलमा चेक गर्न जाँदाखेरि कानको जालीमा प्वाल छैन, अपरेसन गर्न पर्दैन भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। अब परमेश्वर हुनुहुन्न, अब परमेश्वरले गर्नुहुन्न त, गर्नेवाला परमेश्वर पाएका रहेछौ परमात्मा। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। त्यसै गरी हेपाटाइटिस जस्तो रोग देखाएको थियो दोस्रोवाला तत्त्वले मेरो सासु आमालाई एकदमै विरोध गर्नुहुन्थ्यो, सच्चै गयौ तिमीहरू धर्म परिवर्तन गरेर गयौ भन्नुहुन्थ्यो। आज धर्म परिवर्तन गरेर गयौ भन्नेलाई पनि घुँडा टेकाएर परमेश्वर त रहेछन्, मेरो बुहारीले ईश्वर चिनै नत्र भनी माटोमा मिल्थे भनेर आज दिन रात परमेश्वर भनेर पुकार्ने योग्यको आज पिताले बनाउनु भएको छ। राम्रोसँग बसेर टोयलेट गर्न नसक्ने मेरो दिदीलाई आज त्यो खुट्टा सही सलामत बनाएर टोयलेट बस्न सक्ने बनाएर जापान जस्तो ठाउँमा लगेर काम गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा सच्चै गइस् भनी अनलाइनद्वारा डिभोर्स गर्छु भन्ने श्रीमानले, काटौला मारौला भन्ने श्रीमानले हिजो म पोखरा जान्छु भनेर जब भनेको थिएँ, पितालाई मागेको थिएँ, पिता पोखरा जानुपर्छ है, चाहत छ मेरो भनेर पुरा गर्ने तपाईँ हुनुहुन्छ भनेर जब मागेको थिएँ, हिजोको दिनमा सच्चै गइस् भने डिभोर्स दिने भन्ने श्रीमानले आज म पोखरा जान्छु है भनेर भन्दाखेरि जाऊ भन्ने योग्यको परमेश्वरले बनाउनु भयो ईश्वर, यसको लागि नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा कतिचोटि पङ्खामा झुन्डिन सुसाइड गर्न खोजे, तर पनि परमात्मा मर्नको लागि ठाउँ रहेनछ होइन। मर्न मन लाउँथ्यो नि पहिले त, सम्झे नि डर लाउँछ अहिले त। मर्न मन लाउँथ्यो नि पहिले त, सम्झे नि डर लाउँछ अहिले त। कहिले शनिबार आउला महिमा जाउला र रमाउला। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सही मार्गमा हिँड्नुपर्छ होइन, सत्यको आत्माको ईश्वरलाई चिनाइदिनु हुने हामी सबैको अभिभावक। एकचोटि प्रकाश सर हजुर, सुशीला म्याम हजुरको जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। खुरखुरे शाखामा एकदमै कुलतमा फसेर गाउँबाट लखटिएर एकदमै दामसय भनेर भएर चितवनमा छिर्नु भएको हाम्रो त्यसै शाखाको लिडर सर हजुरलाई अहिले रोडमा परेको पुगेकोलाई आज करोडमा लानु भएको छ परमात्मा। एउटा छोरा बुहारी क्यानाडा, एउटा छोरा अस्ट्रेलिया गएर 60-70 लाखबाट मुक्त हुने, ऋणबाट मुक्त हुने परमेश्वरले बनाउनु भएको छ परमात्मा। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै घन्टी पनि बजिसकेको छ। यो समय दिनुहुने होइन हाम्रो सर म्याम हजुरलाई नि अझ परमेश्वरले उच्च स्थानमा राखिसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा भन्दै सबै माझ बिदा हुन चाहन्छु तथा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यसै ईश्वरीय मर्का भजन केन्द्र भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा प्रमुख उपप्रमुख सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि पहिला हप्ताको दुईचोटि टाढैबाट सम्मान गर्छ भने आज सर म्याम हजुरको आसपासमा आएर सम्मान गर्न पाउँदा धेरै खुसी छु र सर हजुरलाई पनि म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण र सर म्याम हजुरको घर परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो झोर शाखा फुलबारी, टोखा झोर शाखा फुलबारी एकमा पनि सच्चाइको बिउ ल्याएर छर्नुहुने हाम्रो मानकाजी सर हजुर र हाम्रो लक्ष्मी म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गर्नुभयो हाम्रो मनकाजी सर हजुरले फेरि पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी म ईश्वरको सन्तान भएको, म ईश्वरलाई चिनेको मेरो घर परिवारको कारण र म लगायत मेरो घर परिवारको कारणले हो। मेरो गवाई भन्नुपर्दाखेरि मेरो शिरदेखि पाउसम्म घोच्ने पोल्ने, राति निन्द्रा नलाग्ने, यो हात खुट्टा पोलेर निन्द्रै लाग्ने नलाग्ने भएको थियो। अनि राति सुत्ने बेलामा पनि बाटोमा पानी हालेर डुबाएर सुत्नु पर्थ्यो र मेरो श्रीमान पनि कुलतमा फसेको थियो र मेरो बाबुहरू पनि बिरामीको बिरामी हुन्थ्यो भने जुन दिनदेखि मैले ईश्वरको राज्यमा घुँडा टेकेँ त्यो दिनदेखि मैले जुन दिन ईश्वर चिने मैले त्यो दिनदेखि मेरो हरेक समस्याहरू र घर परिवारमा मेरो श्रीमान कुलतमा फसेको पनि मसीह येशूमा हटाइदिनु भयो परमेश्वरले। यसमा पनि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो मम्मीको गवाई, मेरो बाबा र मम्मी पनि कति दुःख कष्ट दलदलमा फसेको थियो। सबभन्दा फर्स्टमा त मेरो माइतीको मम्मीले ईश्वर चिन्नुभयो। मेरो मम्मीको घुँडा दुखेर घुँडा सुनिएर हिँड्नै नसक्ने, सुत्नै नसक्ने, बस्नै नसक्ने, उठ्नै नसक्ने भएको थियो। त्यतिखेर मेरो बाबा मम्मी दुवैजना संसारिकमा हुनुहुन्थ्यो। मेरो मम्मीलाई मेरो बुवाले रक्सी खाएर रक्सी खानुहुन्थ्यो, कुलातमा फसाएको थियो नराम्रो त्यो दुष्ट शैतानी आत्माले मेरो बाबालाई। अनि मेरो बाबा रक्सी खाएर रोड रोडमा सुत्नुहुन्थ्यो। यो काम गर्न आउनुहुन्थ्यो काठमाडौँतिर, बाटो बाटोमा सुतेर रोड रोडमा हिँडेर नराम्रो शब्द बोल्नुहुन्थ्यो। त्यसपछि मेरो मम्मीले ईश्वर चिन्नुभयो, मेरो मम्मीले ईश्वर चिन्नुभयो र मेरो मम्मीको खुट्टा पनि निको भयो। त्यसपछि मेरो बुवालाई पनि ईश्वरले चुन्नुभयो र ईश्वरले चुनेको दिनदेखि मेरो बुवाले पनि जाँड रक्सी केही खानु हुँदैन र हुन्न र जाँड रक्सी पनि खानुहुन्न। अहिले काम गरेर 50-55 वर्ष पनि बढी भइसक्नुभयो मेरो बुबा। अहिले ढुङ्गाको वाल लाएर ठेक्काबाट गरेर हिँड्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ पिता परमेश्वरले। अहिले सबै कुलातमा फसेको घर परिवार माइत, मेरो घर परिवार सबै कुलातमा फसाएको थियो शैतानी आत्माले। अहिले कुलातबाट पनि सुलातमा ल्याउनु भएको छ पिता परमेश्वर हजुरले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले भन्नुभएको छ नि, तिमीले रायोको जानी दाना जति मात्रै विश्वास गर मेरो बच्चा, म तिमीलाई पहाड जस्तो समस्या पनि मैदान बनाउने छु भनेर भन्नुभएको छ वचनमा। त्यो वचनले मेरो घर परिवार सबैमा अहिले उद्धार सुधार भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो यसै टोखा झोर शाखा फुलबारीमा पनि ठुला ठुला गवाई दिनुभएको छ परमेश्वर पिताले। हाम्रो शाखामा पनि क्यान्सर भएर त्यो हात पनि माथि उचाल्न नसक्ने गरी आउनु भएको थियो, बोल्न नसक्ने गरी आउनु भएको थियो एउटा म्याम हजुर। उहाँ म्याम हजुर अहिले त्यहाँ हाम्रो अग्रज सर हजुरले ग्रहण चङ्गै गरिदिनु भयो र त्योदेखि हाम्रो उहाँ म्याम हजुर पनि ताली बजाएर छमछम नाच्ने अनि बोल्न सक्ने बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी संसारीको डाक्टर, हस्पिटलको डाक्टरले त त्यो अपरेसन गरेर फ्याँक्नुपर्छ भन्नुहुन्थ्यो होला। एकजना सर हजुरको पनि किडनीमा पथरी भएर किडनीमा पथरी भएको थियो। त्यो पथरी पनि परमेश्वरले हस्पिटल नगइकन औषधि नखाइकन दिशा गर्ने बेलामा निस्किन सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अस्ति भर्खर बुधबारको दिन म मैमा पनि गएको थिएन, त्यो दिन काम परेकोले म मैमा जुट्न पाएन। त्यो दिन मलाई यस्तो सतायो कि दुष्ट शैतानी आत्माले मलाई, दुष्ट शैतानले मेरो कोखामा यस्तो कोखा पहिला पनि किडनी फेल भन्नाले किडनीमा पानी जमेको थियो मेरो। योभन्दा 8-9 महिना पहिले संसारीको मान्छेले त तिम्रो अपरेसन गर्नुपर्छ, त्यो किडनीको अपरेसन गर्नुपर्छ, धेरै पैसा लाग्छ भन्नुभएको थियो। त्यतिखेर त म विदेश गएर पनि श्रीमान श्रीमती पनि श्रीमान श्रीमती दुईजनै फसेको थियो, ठुलो ऋणमा फसेको थियो श्रीमान श्रीमती नै। त्यसपछि म बिरामी भएर नेपाल फर्केको थियो किडनीको समस्याले। अनि त्यसपछि म फर्केर म त हस्पिटल पनि जाँदिनँ भनेर म ईश्वरको महिमा गर्न जान्छु भनेर हिँडेको थियो। त्यतिखेर आत्तिएर मलाई धेरै आत्तिने गरी डरको आत्मा हाल्नुभयो दुष्ट शैतानले। अनि त्यतिखेर म हस्पिटल गएँ। हस्पिटल गएर 3 दिन टिचिङ हस्पिटलमा भर्ना गरेर बसेको थियो। त्यो भर्ना गरेर बसेर पछि मेरो त्यो किडनीको समस्या पनि निको भएको थियो। त्यसपछि मेरो श्रीमान पनि उता विदेशमा हुनुहुन्थ्यो, भिसा नयाँ लाएर कति तडपेर बसिरहनु भएको थियो। अनि त्यसपछि तिम्रो श्रीमान नेपाल आउन सक्दैन, तिम्रो श्रीमानको भिसै छैन, फाइन परेको छ कति धेरै, आउन सक्दैन भनेको थियो। अनि मैले पितासँग यहाँ नेपालमा आएर महिमा गर्दै हिँडेँ, महिमामा जुट्दै गरेँ। अनि त्यसपछि माग्दै गरेँ मैले, परमेश्वर पिता मेरो श्रीमानलाई त त्यो विदेशको ठाउँमा त्यसरी राख्नुहुन्न पिता, जान्नेवाला बुझ्नेवाला हजुर नै हुनुहुन्छ। मेरो श्रीमानलाई जसरी भए पनि हजुरले नेपाल झिकाउनुपर्छ पिता। नेपाल निकाल्नलाई पनि त्यो फाइन तिर्नलाई पनि मसँग पैसा थिएन। हजुरले कसरी हजुर देख्नेवाला बुझ्नेवाला हजुर नै हुनुहुन्छ, हजुरद्वारा नै मेरो श्रीमानलाई नेपाल झिकाइदिनु भनेर मैले प्रार्थनामा माग्दै थियो। नभन्दै मेरो श्रीमानलाई 1 रुपियाँ पनि पैसा फाइन नतिर्ने गरी नेपाल आउन सक्ने योग्यता पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनेकिन्ती धन्यवाद गर्छु।
म्याम, सरस्वती देवकोटा म्याम हजुर र दुर्गा ढकाल म्याम हजुरलाई भजनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको। एकदमै उत्साहित हुनुहोला, ईश्वरलाई धन्यवाद गर्छु यसो मसीको नाममा। बनेपछि ईश्वरको खासा बन्न थाल्छ मन मनमा विश्वास। बनेपछि ईश्वरको खासा बन्न थाल्छ मन मनमा विश्वास। भुल्न हुन्न ईश्वरले लाखौँ गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर। भुल्न हुन्न ईश्वरले लाखौँ गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
सर्वशक्त परमेश्वर पिता, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरेर टाढाटाढाबाट सरम्यामलाई सुसमान भन्थे भने आज सरम्यामकै काखमा आएर सरम्यामलाई आज सुसमान भन्न पाएको छु। देशैभरिका अग्रजग्गा, मेरा अग्रजग्गा सरम्यामलाई नै सुसमान भन्दै टाढाबाट सरम्यामलाई सुसमान भन्थे भने आज सरम्यामकै काखमा आएर सरम्यामलाई सुसमान भन्न पाएको छु। र जति पनि प्रकाश सर, सुशीला म्यामलाई र घर परिवार सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष र सुसमान भन्न चाहन्छु। पिता धन्यवाद गर्छु। एकताल सबैलाई ईश्वर हुनुहुन्छ भनेर, आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने सर म्यामको लागि शिरभन्दा माथि माथि हात लगेर जोरदारले ताली बजाउनुहोला। पिता, यसका लागि पनि म अनगिन्ती धन्यवाद गर्छु। र जति पनि केन्द्रका सर म्याम, लिडर, बाजी बाजाहरू बजाउनु हुने र जति पनि शाखा शाखाबाट आउनुभएको अगुवा लिडरहरू र जनहरू जति पनि आउनुभएका सर म्यामहरू सबैमा म एकमुष्टमा शिर निहुर्याएर सुसमान भन्न चाहन्छु। र त्यसै गरेर जति पनि क्यामेराम्यान सरहरूलाई पनि म सुसमान भन्न चाहन्छु। र समय थोरै छ होइन, म गवाईतर्फ नै लागेँ। र मैले ईश्वर चिनेको मेरो नानीको कारणले र मेरो नानी जति पनि 10-11 वर्षको उमेर थियो, 10-11 वर्षको उमेरमा मेरो नानीको हातखुट्टा एकदम सुन्निने, गाह्रो हुने, नसकेको कारणले नानीलाई धेरै गाह्रो भयो। हस्पिटल लगेर केही उपचार पाएन, मैले झाँक्रीका लगेर केही उपचार पाएन। र जति पनि मलाई सुसमाचार ईश्वरमा गएर निको हुन्छ भन्ने दीपक सर हजुरलाई पनि म सुसमान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई जति पनि ईश्वर चिनाउनु हुने सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष परिराखो भन्न चाहन्छु। र जति पनि ईश्वरमा लगेपछि निको हुन्छ भनेर सरले मलाई त्यो सुसमाचार सुनाउनु भयो। र मैले शुक्रबारको दिनमा हस्पिटल लगेर जचाएको थिएँ। त्यहाँबाट मलाई कहिले चाहिँ हस्पिटलबाट रिपोर्ट आउँछ र मेरो नानीलाई औषधि खुवाएर निको हुन्छ भनी म एकदम तडपिएको थिएँ। र शुक्रबारको दिनमा लगेको थिएँ, आइतबार सोमबार मात्रै रिपोर्ट आउँछ भन्नुभयो। पिता हजुरको योजना रहेछ होइन, अब आफूलाई त त्यतिखेर ईश्वर भन्न पनि आउँदैन थियो। अनि जति त्यसरी लग्यो रिपोर्ट आउँछ त्यो दिनमा, अनि हस्पिटलबाट निकालेर दीपक सरको घरमा लग्यौँ। लगेपछि जति पनि सरले अब यो सुन्नेको गोडा छ, आज चङ्गाइ गर्दाखेरि भोलि त बसिसक्छ, एकदम मन बढाउनु, भोलि महिमामा जानुपर्छ भन्नुभयो। ठिकै छ, निको हुन्छ भने केही छैन भनेर मन बढाएँ। मन बढाएर त्यहाँबाट भोलिपल्ट के अरे बेलुका सर हजुरले चङ्गाइ गरिदिनु भयो। भोलिपल्ट त नानीको खुट्टा स्याम्म बस्ने परमात्मा पिताले बनाउनु भयो। यसको लागि पनि म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। भोलि त शनिबारको दिन छ, महिमामा जुट्नुपर्छ भनेर महिमामा जुट्न गयौँ। महिमामा जुट्न गएपछि होइन, आफूसँग त त्यतिखेर संसारीको जमाना छ, संसारीको आत्मा छ होइन, त्यहाँ गयौँ, यस्तै गरेर नाच्यौँ, गायौँ, भजनहरू गायौँ होइन। के हुन्छ होला र, कतिजना त्यहाँनिर सुतिरहनु भएको छ बिमारी, कतिजना आउनु भएको छ, के हुन्छ होला र यस्तो ठाउँमा आएर भनेको जस्तो लागेको थियो होइन। त्यस्तो गरेर बढ्दै गएँ। त्यसपछि बढ्दै गएपछि नानीलाई महिमामा जुटाउँदै गएँ, जुटाउँदै गएँ। अहिले नानीलाई निको भयो, तर न्यु त एउटा नानीको कारण थियो, तर समस्या त मसँग धेरै थियो हजुर। किन भन्दाखेरि एउटा चिन्नी मात्रै वातावरण नानीकोमा रहेछ, मसँग मेरै शरीरमा धेरै रोगहरू थियो, अनगिन्ती रोग, ढाड दुख्ने, एकदम छोप्ने र एकदम प्रेसर लो हुने होइन, केही खान मन नलाग्ने, एकदम म घटेर 30 केजी जतिको अवस्थामा पुगिसकेको थिएँ। मेरो मम्मी हजुरले भन्नुहुन्थ्यो, मेरो छोरीलाई तिनवटा, तिमीहरूको तिनजना छोराछोरी र बुवा चारजना भएर खाइसक्यौ भन्नुहुन्थ्यो। त्यसो भन्ने अवस्थामा पुर्याइसकेको थियो दुष्ट आत्माले चलाएर। पिता अहिले ईश्वर चिनी होइन, घर परिवारमा देखिबाट लिएर सबैमा आनन्दै आनन्दको जीवन कसले दिनुभएको छ त? परमात्मा पिताले दिनुभएको छ। यसको लागि नि अनगिन्ती धन्यवाद गर्छु। अहिले परमात्मा पिताले एक वर्षको अन्तरालमा होइन, त्यही नानीको पनि बिहा गरेर पोहोर मङ्सिरमा के फागुनमा बिहे गरेर पठाउने योग्य बनाउनु भयो र अहिले कान्छो छोरो पनि जापान पठाउने योग्य बनाउनु भयो र त्यसै गरेर अहिले जेठो छोरो पनि शिक्षक बन्ने परमात्मा पिताले बनाउनु भयो। एकताल जोरदारले परमात्मा पितालाई ताली बजाएर सम्मान गर्नुहोला पिता, यसको लागि अनगिन्ती धन्यवाद गर्छु। धेरै समयमा जुट्नु भएको त धेरै समयमा जुट्नु भयो होला, तर आज पहिलो दिन आउनु भएकोहरूले पनि एकदम आत्मामा राखेर हुने रहेछ, बुझ्ने रहेछ, सबैले यस्तो ठुलो ठुलो गवाई भन्नुभएको रहेछ, मलाई पनि हुन्छ भनेर सबैले मन बढाउनु होला पिता। यसको लागि पनि म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा त्यस्तै गरेर मेरो शरीर र मेरो घर परिवारमा त आनन्दै आनन्द दिनुभएको छ परमात्माले। अहिले त्यसै गरेर जति पनि सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा पनि महिमा खोलेर बस्न सक्ने योग्य परमात्माले बनाउनु भयो पिता, यसको लागि अनगिन्ती धन्यवाद गर्छु। र जति पनि अहिले भवन बनाएर महिमा गर्न सक्ने 100-150 जना जन लिटरहरू जुटाएर गर्न सक्ने योग्य पनि परमात्मा पिताले यही वर्षभित्र गराउनु भएको छ पिता। कति आशिष भनेर त गनेर त साध्य नै छैन, परमात्मा पिताले आशिष नै आशिष वर्षाउनु भएको छ। यसको लागि नि पितालाई जोरदारले परमात्माले ताली बजाएर दिनुहोला। र मलाई जति पनि परमात्मा पिताले दिनुभएको छ भने हजुरहरू सबैलाई पनि दिनुहुन्छ होइन। हामी जति पनि ईश्वरको सन्तानमा एकदम झपक्क फल लागेको देखेको छ भने सबैले हल्लाउन खोज्छन् हजुरहरू। हामी धेरैले भन्नुभएको छ, अघि यहाँ जति पनि सरले पनि भन्नुभयो होइन, कति वर्ष म झाँक्री भएँ तर सबैको उद्धार गर्न लागि, तर मेरो उद्धार भएन भनेर अघि यहाँ सर हजुरले नि गवाई भन्नुभएको थियो। हेर्नुहोस् त हजुर, हामीलाई त परमात्मा पिताले आफैलाई उद्धार गर्ने अधिकार दिनुभएको छ।
कति सजिलो तरिकासँग दिनुभएको छ। हेर्नुहोस् त, नासरत मसीमा हट भन्नु साथै के भयो त? तुरुन्तै हट्ने अधिकार हामीलाई दिनुभएको छ। अघि यहाँ सरले भन्नुभएको जति पनि छ त्यस्तो मैले उद्धार गर्दा आफैलाई भएन भन्नुभएको थियो भने हामीले परमात्मा पिता चिनेर जति पनि हामीलाई अधिकारै दिनुभएको छ। एकजना म्याम हाम्रोमा अहिले जुट्नुहुन्थ्यो, क्यान्सर भएर एकदम थैलो थापेर आउनु भएको थियो। अहिले लगभग 4 महिनाको अन्तराल भयो, उहाँको पनि अहिले थैलो जोडिएर जुन ठाउँबाट दिसा पिसा गर्नुहुन्थ्यो त्यही ठाउँबाट गर्न सक्ने योग्य परमात्माले बनाउनु भएको छ पिता। यसको लागि पनि म अनगिन्ती धन्यवाद गर्छु। त्यसै गरेर आँखा नदेख्ने आउनु भएको थियो, उहाँलाई पनि अहिले आँखा देखेर हिँड्न सक्ने योग्य बनाउनु भएको छ। एउटा बोली स्वर बसेर आउनु भएको थियो, उहाँलाई पनि स्वर खुलेर बोल्न सक्ने, गवाही वचन भन्न सक्ने योग्य परमात्माले बनाउनु भएको छ पिता। यसको लागि पनि म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नामद्वारा। र जति पनि मेरो गवाहीले हजुरहरू सबैलाई दबाई भइसक्यो र यही वचनले हजुरहरू सबैलाई बचाइसक्नुभयो भन्दै र जति पनि यसै शाखाका सर म्यामलाई फेरि पनि सुसमान भन्दै र केन्द्रको सर म्याम सुसमान भन्दै र जति पनि म बिदा हुन चाहन्छु, हस्पिटललाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।